पनि उपयुक्त पात्र हो। आलोचना भयो हैन, यही थियो काम, यही त गर्नु भएन, अब खोज्न त्यहाँ जानुभएको छ काम खोज्न। यही बुदामा आउँदै थिएँ है, अब नयाँ भनिएकाहरूको अनुहार हेरेर दौडेका छन्।
मलाई चार बाटै मुडेर थानकोट कटाउनु भने हुन् नि।
अब हो त,
हिजो अस्तिको दिन त तपाईँको यो शिवरात्रिको दिन त टुडी खेलमा त अमेरिकन सेनाले त पुरै को डान्स गरेर गयो।
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। यति बेला हामीसँग कुरा गर्नको निम्ति पूर्व डिआइजी केशव अधिकारीजी हुनुहुन्छ। हामी उहाँसँग निर्वाचनको बारेमा र निर्वाचनमा सुरक्षा सम्बन्धी रहेर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। डिआई साहब नमस्कार,
धन्यवाद।
सन्चै हुनुहुन्छ तपाईँ?
हजुर ठिक छ।
यो अवसरको लागि धन्यवाद छ है सम्पूर्ण मिडियाको तर्फबाट।
हजुर हजुर, thank you.
घटनाक्रमहरूले जन्माएका केही केही शक्तिहरू छन् नेपालमा अहिले जबरजस्त रूपमा है।
हजुर हजुर,
हुन त आफ्नो उपस्थिति उनीहरूले योभन्दा अगाडि नै पनि देखाइरहेका थिए होइन। मैले कुरा गरिरहेको चाहिँ रासोपा लगायतका हर्क साम्पाङ, गोपी हमाल, बालेन्द्र शाह यिनीहरूमा लिएर जाँदैछु र यतिखेर जति चर्चामा कोही छन् भने यही दुई तिनवटा शक्ति छन् क्या।
हो हो,
मैले तपाईँलाई यहाँ लिएर गएँ जुन भदौ 23 र 24ले जन्माएका यी शक्तिहरू यतिखेर आफूलाई यो देशको अपनत्व चाहिँ मैले लिन्छु, मैले बनाउँछु, म नै हुँ भनेर कसै कसैले त फेसबुकमा आफूलाई प्रधानमन्त्री नै पनि बनाइसके होइन।
बनाइसक्यो। हो हो,
एउटा समय प्रचण्डले चाहिँ आफूलाई भित्ते राष्ट्रपति बनाए जस्तै त्यो बनाइ पनि सकेका छन्।
राष्ट्रपति
भलै त्यो भोलि अब एक हप्तापछि वा 10 दिनपछि त्यो थाहा भइहाल्ला के कहाँ कसो भनेर होइन, केही भवितव्य आइपरेन भने यी दुई तिनवटा त्यो जुन एन्टिटीहरू मैले तपाईँको अगाडि राखेँ, कसरी हेरिरहनु भएको छ तपाईँले?
बुझेँ। हजुर हो, अहिले तपाईँले भने जस्तो अहिले उहाँहरूको फेभरमा युवाहरू आकर्षित भएको देखिन्छ। हो, नयाँहरू, नयाँ शक्तिको नै अहिलेको सरकारमा आउनुपर्छ, नयाँ शक्ति नै अब हाम्रो भविष्य माथि चिन्ता गर्ने यिनीहरू नै हुनै भन्ने एउटा भाष्य चाहिँ नि बनाइएको छ हैन। खैर भोलि उहाँहरू सत्तामा आउनुभयो भने उहाँहरूको के अरे भूमिका पनि देखिन्छ नै हैन, त्यसमा दुई मत चाहिँ नि रहेन। अब अहिले के छ भन्दाखेरि साँच्चीकै उहाँहरूले बाचा गरे अनुसारको काम गर्न सक्नुहुन्छ भनेर आजको मितिसम्म पनि जसले चासो राख्नुपर्ने हो नि युवाहरूले, त्यो राखेको देखिएन। मैले भन्न खोजेको के भन्दाखेरि अनुहारको पछाडि कुद्या कुदै छन्। हेर्नुहोस्, त्यो अनुहारलाई ठिक छ, युवा हो, नयाँ चाहिँ नि आओस् ल, ठिक छ, हाम्रो पनि चाहना छ अहिले होइन। हेरौँ, पुरानोलाई धेरै हेरियो, फेरि एउटा कुरो फेरि म अर्को पनि जोड्छु, नयाँ भएर चाहिँ नि अहिले गगनजीको पार्टी पनि आएको छ है। खैर जे होस्, अहिले नयाँ चाहिँ नि अगाडि आओस्, नयाँले नै चाहिँ नि शासन गरोस् भनेर हाम्रो चाहना छ। 35-36 वर्षदेखिको शासनसँग उक्ताएका नागरिकले अहिले अलिकति भेन्टिलेसन खोजेका छन्। हो, त्यो भेन्टिलेसनको रूपमा चाहिँ नि उहाँहरू उदाउनु भएको छ। हो
तर तपाईँ र मैले नयाँ भनिरहेकाहरू पनि त केही केही बाहेक, अपवाद बाहेकका सबै त निर्दोष ट्याक्कै दुधले धोएकै जस्तो त देखिँदैनन्।
हजुर,
जस्तै हामीले भित्ते फेसबुकै प्रधानमन्त्री बनेका बालेन्द्र शाहकै कुरा गर्ने भने उनको धेरै चाङ छन् क्या विवादका कुराहरू होइन।
हो, म
म तपाईँलाई अलिकति प्रश्न कम्प्लिट गर्छु।
हजुर
त्यसकै सभापति रवि लामिछाने जीको कुरा गर्ने हो भने उहाँसँग त झन्सार त्यो अब यहाँ यो नगरौँ कुरा, किनभने त्यो सम्पूर्ण जनतालाई, दर्शकहरूलाई थाहा छ, तपाईँलाई पनि थाहा छ। सत्य तथ्य अदालतले निर्धारण गर्ला, कानुनले गर्ने काम आफ्नो काम गर्ला होइन त। अब यी यस्ता विवादित छवि भएका मानिसहरूलाई तपाईँ र मैले नयाँ भन्दै गर्दा तपाईँ र म जतिका मान्छे, डिआइजी केशव अधिकारीजी जतिका मान्छेहरूले कतै गलत भाष्य त सिर्जना गर्ने भूमिका खेलिरहेको छैनन् भनेर मैले गम्भीर वा शङ्का गरेँ भने के भन्नुहुन्छ तपाईँ?
म यही बुदामा आउँदै थिएँ है।
प्लिज।
अब नयाँ भनिएकाहरूको अनुहार हेरेर दौडेका छन्, प्रश्न कसैले पनि राखेका छैनन्।
यी नयाँहरूलाई प्रश्नभन्दा माथि राखिएको छ।
गर्न पनि दिएका छैनन्। अघिल्ला सञ्चार मन्त्रीले चुनावी प्रचारको क्रममा कुनै व्यक्ति नागरिकका घर गए, नागरिकले प्रश्न गरे, तपाईँ बारबारा फाउन्डेसनको सदस्य हुनुहुँदो रहेछ नि भनेर प्रश्न गर्दै गर्दाखेरि चाहिँ उनी बिच्किए, रिसाए, होइन?
हजुर, हो हो, थाहा मैले हेरेँ त्यो।
अनि यस्ता मान्छेहरूलाई हो उठाउला चाहिँ गर्नुभयो।
धैर्य गुमाउनु भयो उहाँले, धैर्य गुमाउनु भयो। होइन, त्यो होइन भने उहाँले चाहिँ नि जनतालाई आफ्नो कुरा राखेर आश्वस्त पार्न पर्थ्यो कि है। खैर त्यहाँ जाउँला। अब तपाईँले भन्नुभयो बालेनजीको भोट माग्ने क्रममा धनगढीको आमसभामा मैले के सुने भन्दा हामी भोट माग्न आएको होइन, काम माग्न आएको हो भन्नुभयो। मलाई ठ्याक्क त्यो सुन्ने बित्तिकै, मैले सुनिरहेको थिएँ त्यो लाइभ नै, त्यो सुन्ने बित्तिकै मलाई ठ्याक्क चाहिँ मेरो दिमागमा के सोच आयो भने तपाईँलाई 3.5 वर्ष अगाडि जिताउँदा हामीले पनि मत हाल्या हो है, तपाईँको अगाडि त अझ पनि 2.5 वर्ष जति त प्रशस्त काम गर्नु बाँकी रहेका काम थिए, काम खोज्दै धनगढी जानुहुन्छ, मेयरकै रूपमा तपाईँसँग प्रशस्त गर्नुपर्ने काम बाँकी थियो, किन गर्नु भएन? मेरो दिमागमा त्यो आयो कि हेर्नुहोस्, काम खोज्न उहाँ धनगढी जानुभयो, बग्रेल ती काम।
आजको अन्नपूर्ण कुनै न्युज पोर्टलले चाहिँ के लेखाएको छ भने बालेन्द्र शाहलाई चाहिँ 3 वर्ष वा 2 वर्ष अगाडिदेखि नै चाहिँ अहिले उनी जुन कन्स्टिट्युसनमा गएर चुनाव लड्दैछन् त्यसको लागि तयार गरिएको भनेर पनि लेखेको छ।
हजुर,
हजुर, कन्टिन्यू गर्नुहोस् त अलिकति यही विषयलाई छोडेर।
हजुर, है, अब हेर्नुहोस् है, अब उहाँ चाहिँ नि उहाँले त्यसरी बोलिहाल्नुभयो होइन, बोल्नुभन्दा पहिला अलिकति विचार पनि गर्नै पर्छ नि होइन, किनभने उहाँले त्यो बोल्ने बित्तिकै यही कुरालाई मैले भनेकै जस्तो कुरालाई चाहिँ नि प्रशस्त बाहिर आयो, उहाँको चाहिँ नि टिप्पणी भयो होइन, आलोचना भयो होइन, यहीँ थियो काम, यहीँ त गर्नु भएन, अब खोज्न त्यहाँ जानुभएको छ काम खोज्न, एउटा कुरो। अर्को कुरो के भन्दाखेरि हामीले नेताको रूपमा तपाईँलाई अगाडि सारेपछि तपाईँबाट धेरै कुराको चाहिँ नि अपेक्षा हामी गर्छौँ होइन, तपाईँलाई प्रश्न गर्छौँ, किनभने हिजोकाले हाम्रो भविष्य बिगारे भन्नुहुन्छ तपाईँ, आज भविष्य सुधार्न नयाँ आएको छ त्यसलाई तपाईँ प्रश्नै गर्नुहुन्न।
पक्कै पनि।
हामी आफै विरोधाभास चाहिँ नि तपाईँको उसमा बाँचिरहेछौँ। हेर्नुहोस् है, बिगारे भनेर आलोचना गर्ने, सपार्न आएकालाई तपाईँ प्रश्नै सोध्नुहुन्न, प्रश्नभन्दा माथि राख्नुहुन्न र उहाँहरू पनि सुन्न पनि सक्नुहुन्न, धैर्यतै छैन, फेसै गर्न नसक्ने हो, त्यो छैन।
सुन्नै नपाउन, सुन्नै नसक्ने। एजेन्डा के हो भनेर सोध्यो भने चाहिँ अब कसरी यस्ता मान्छेहरूलाई देश दिन सकिएला त?
अब एउटा कुरो उहाँको तपाईँले भन्नुभयो रविजीको बारेमा, रविजीमाथि पनि प्रशस्तै तपाईँको मुद्दैहरू छन् होइन, विभिन्न आरोपहरू छन्, हो धेरै।
हो, देखी मुद्दा छ, त्यो आरोप होइन, देखी मुद्दा छ, देखी मुद्दा छ कि आरोप मात्रै होइन।
हजुर, हो त्यही होइन, छ होइन, अदालतले प्रमाणित, अदालतले डिसिजन नगर्दासम्म त म पूर्व सुरक्षाकर्मी, पूर्व अनुसन्धान अधिकृतले त आरोप भन्छु नि होइन, अरूमा त ममा त फरक त हुनै पर्यो नि बोल्दा होइन, म त आरोप धेरै छ होइन, त्यो आरोपमा उहाँ खरो पनि उत्रन सक्नुहोला अथवा अदालतले उहाँलाई चाहिँ नि कैफियत पनि गर्ला, त्यो चाहिँ नि अदालतको कोर्टभित्र छ अहिले।
तर मानिसहरूले फेरि उनीलाई
न त्यो मिसिल तपाईँले हेर्नु भएको छ न मैले हेरेको छु, त्यसमा प्रमाण के छ हामीलाई थाहा छैन होइन, कोर्टले चाहिँ नि निर्णय गर्ने सवाल हो। तर एउटा चाहिँ नि के भन्दाखेरि प्रशस्त चाहिँ नि आलोचना के अरे उहाँमाथि आरोप छ होइन। अब यो पृष्ठभूमिमा भएका व्यक्तिहरूलाई नै होइन जनताहरूले अहिले रुचाइरहेको चाहिँ नि अवस्था छ। हेर्नुहोस् एकदम हाई हाई तपाईँले त देख्नु भएको छ।
जनताले रुचाएको हो र भने, जनताले रुचाएको हो र भने
हजुर होइन, मैले के भने भन्दा यो
होइन। जस्तै एउटा मैले तपाईँलाई एउटा उदाहरण दिएँ, एकजना मुकुन्द घिमिरे भन्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँ पूर्व नेपाल सरकारको कर्मचारी पनि हुनुहुन्थ्यो के अरे।
हजुर हजुर
उहाँ चाहिँ राजीनामा दिएर पछि कतै न कतै मानसिक सन्तुलन गुमाएको पाराले उहाँ रत्न पार्कमा चाहिँ रुखमा झुन्डिएर चाहिँ उहाँले मजाक गर्नुहुन्थ्यो। अनि त्यो हेर्नलाई पनि 100, 150, 200 मान्छे त भेला भइरहेको हुन्थ्यो क्या डेली।
हो त्यो होइन हुन्छ।
अनि भिडलाई त्यो चाहिँ 100, 150 भेला भएको मान्छेलाई नै चाहिँ त्यो चाहिँ मुकुन्द घिमिरेको चाहिँ समर्थक हो भनेर भन्न थाल्यो भने त कतै फेरि हामी गलत भाष्य सिर्जना हुँदैन र भने।
अहिले मैले भन्न खोजेको के भन्दाखेरि जुनसुकै पार्टीको के अरे दलको पछाडि अहिले भिड छ, जुनसुकै सबैको छ, भिड नभएको दलै छैन।
हो हो, पक्कै पनि।
उहाँहरूको पछाडि पनि भिड देखिएको छ, अनुहार हेरेरै दौडेको। मैले तपाईँलाई सुरुमा के भने, उहाँहरूको दृष्टिकोण, उहाँहरूको विचार, उहाँहरूको एजेन्डा सुरुका दिनमा आएकै थिएन, अहिले त हिजो मात्रै अस्ति मात्रै आयो।
नआउँदा पनि हेर्नुहोस् त अनुहारकै पछाडि दौडिए। के भन्ने मैले बेला बेला के भन्छु भने ठिक छ, नयाँलाई हेरौँ भनेर त तपाईँहरू दौड्नु भएको छ होइन, तपाईँले कतै जोखिम त मोल्न जाँदै हुनुहुन्न फेरि होइन। अब यो भिड फेरि तपाईँको ब्यालेट बक्ससम्म जान्छ कि जाँदैन त्यो पनि चाहिँ हेर्न छ होइन। अहिले त भन्नुहोस् न, हाम्रा त युवाहरू चाहिँ नि कस्ता मैले देखेको छु भने अहिले तपाईँको पक्षमा छन्, तर भोलिको भोलि चाहिँ नि कसको पक्षमा गएर लुटुपुटु भइदिने हो थाहा छैन। भन्नाले हाम्रो आकार चाहिँ नि तरल छ के, जता गएर पनि हामी बस्दिन्छौँ।
यही बिचमा अर्का एकजना सशक्त रूपमा उदाएका एकजना नेता हुनुहुन्छ, धरानबाट उहाँ आउनुभयो, उहाँ धरान उपमहानगरपालिकाको पूर्व मेयर हर्क साम्पाङजी। कसरी हेरिरहनु भएको छ उहाँलाई? उहाँको उदय, उहाँको पक्षमा गरिराखिएको काम, अहिले त भन्ने हो भने सबै पार्टीहरू चाहिँ आफू डिफेन्सिभ भइरहेको बेलामा उहाँ अफेन्सिभ भएर आक्रामक रूपमा चाहिँ हर्क साम्पाङ र उहाँको सहकर्मीहरू अनि उहाँको पार्टी श्रम संस्कृति पार्टी मात्रै अगाडि बढेको देखिन्छ।
उहाँ चाहिँ नि अफेन्सिभ भएर अगाडि जसरी बढ्नु भएको छ नि त्यो धरातल पनि उहाँले तयार गरेर बढ्नु भएको कि।
हो।
त्यो मैले भन्न खोजेको के भन्दा आजको मितिसम्म उहाँमाथि कुनै आरोप छैन, मुद्दा मामिला छैन, नेपालको माटोलाई अति माया गर्ने पात्रको रूपमा देखेको छु मैले होइन। राष्ट्रवादी सोच छ उहाँमा होइन। मेन कुरो अझै कसैसँग आजको मितिमा पनि झुक्नु भएको छैन। त्यो अर्थ के भन्दाखेरि कसैसँग अलायन्स गरेर चुनाव लड्न पनि जानु भएको छैन। मै हो, ममा चाहिँ नि स्ट्रेन्थ छ मेरो निम्न होइन, स्ट्रेन्थ छ ममा चाहिँ नि पोलिटिकल के अरे चरित्र छ होइन, मैले गर्न सक्छु। आजको मितिमा पनि कतैबाट स्रोत साधन चाहिँ नि नल्याइकन पनि मैले धरानवासीलाई खुसी पारेको छु। मैले अस्ति केही दिन अगाडि मैले हिजो कि अस्ति पनि हेरेको थिएँ, धरानका केही महानुभावहरूसँग चाहिँ नि मिडियाले अन्तर्वार्ता लिएको थियो कि होइन। पानी एटलिस्ट हामीले खाने पानी खाएका छौँ। पञ्चायतकालदेखि आजसम्म सबैले होलसेलमा सपना मात्रै खुवाए है, सपना खुवाए मात्रै होइन बाँडे, तर कसैले पनि पानी ल्याउन सकेनन्, सपना पुरा गर्न सकेनन्, पानी पिलाउन सकेनन्। हर्क साम्पाङले चाहिँ नि त्यो अद्भुत चाहिँ नि काम गरेर देखाए। बर्खायाममा हामीलाई समस्यै छैन, अहिले चाहिँ नि सुक्खायाममा चाहिँ नि एक दिन बिराएर पानी आउँछ, तर हामीलाई पानीको समस्या छैन।
छँदै नै छैन।
हाम्रो ठुलो चिन्ताबाट हामी मुक्त भएका छौँ। त्यति त गरिदिनु भयो नि त उहाँले।
तर तपाईँहरू जस्तै बौद्धिक भनिएकाहरू वा बौद्धिक भनिनेहरू, विश्लेषक भनिनेहरूले चाहिँ के भनिरहेका छन् भने तपाईँले अघि कोट गर्नुभएकै कुराहरू, म नै हुँ, मैले नै गर्छु, म बाहेक अर्कोले गर्न सक्दैन भनिरहेका उहाँका अभिव्यक्तिहरूलाई लिएर चाहिँ यो घमण्डी भयो, यो छुच्चो भयो, अरूलाई गन्दैन, टिमुर्किएको, यसरी चाहिँ कतै न कतै त्यो विरोध गरिरहेको सुनिन्छ क्या।
मैले धेरै मिडियामा धेरै पटक हर्कजीको त्यो प्रवृत्तिको बारेमा बोलेको छु।
हजुर हजुर।
धेरै गुणहरू भए पनि एउटै अवगुणले चाहिँ सिद्धाइदिन्छ फेरि। हेर्नु, उहाँमा चाहिँ नि अलिकति त्यो चरित्र विकास गर्न जरुरी छ। हेर्नुहोस्, सबै सर्वे सर्वा सबै
जस्तै के के कहाँ कहाँनिर होला भन्नुहोस् त, के के गर्दाखेरि चाहिँ अझ तपाईँहरू जस्ता मान्छे जसले चाहिँ देशलाई बुझ्नु भएको छ, समाजलाई बुझ्नु भएको छ, तपाईँहरूले मनपर्ने खालका कुराहरू चाहिँ के हुन सक्लान्
होइन, उहाँले अरूको अस्तित्व स्वीकार्नुहुन्न के। हेर्नुहोस्, अरूको अस्तित्व भन्नाले तपाईँले भन्नुभयो नि अघि, मै हो, सबै मै हो,
भनेको होइन नि। उहाँले के भन्नुहुन्छ भने अरूको अस्तित्व स्वीकार्दै गर्दाखेरि त त्यो म अस्तित्वमा छु भन्ने मान्छेले त देश खण्डहर बनाएको पनि त हाम्रो अगाडि नै छ नि, त्यसलाई नस्वीकार्ने।
त्यो भनेको होइन, त्यो भनेको होइन। कोही व्यक्ति चाहिँ नि उहाँको अगाडि आयो, डिबेट गर्न आयो भने डिबेटले जित्नुहोस् न, डिबेटले जित्नु, तपाईँमा त्यो क्षमता छ नि।
डिबेट गर्नै मानिरहेको छैन रे उहाँले त। प्रत्येक अन्तर्वार्तामा अहिले पछिल्लो समय चाहिँ के भन्दै हुनुहुन्छ भने हिजो मात्र एउटा AP1 टेलिभिजनका क्षेत्रीय प्रसारणका साथीहरू सायद त्यहाँ पुग्नु भएको थियो, उहाँहरूले चाहिँ प्रश्न गर्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने प्लिज केपी ओली, बालेन शाह, रवि लामिछाने, गगन थापा सँगै ल बोलाएर हामीलाई एउटा डिबेटमा राख्नुहोस् न, म उहाँहरूसँग तर्क गर्न चाहन्छु, उहाँहरूको दर्शन सोध्न चाहन्छु भनेर उहाँले त खुल्ला चुनौती दिइरहनु भएको छ।
हजुर हो, होइन, उहाँले मजाले तर्क पनि गर्न सक्नुहुन्छ र उहाँले जवाब पनि दिन सक्नुहुन्छ, त्यो मलाई लाग्छ। हेर्नुहोस्, अहिले पन्छिने किन त? उहाँले त बोलाइराख्नु भएको छ हर्कजीले, हर्क साम्पाङले त यही बेला हो जनताको अगाडि बोल्ने, तिम्रो चाहिँ नि घोषणा पत्र तिमीले कुन हदसम्म कार्यान्वयन गर्न सक्छौ, मिठो छ घोषणा पत्र त गुलियो छ, यो सम्भाव्य छ, त्यसको बारेमा आउनुहोस् न डिबेट गरौँ होइन भन्ने कुरा त उहाँले बेला बेलामा धेरै पटक बोल्नु भएको छ।
हो।
तर उहाँसँग कुनै किन खोइ अब फेस गर्न कोही पनि तयार छैन। गगनजी तयार हुनुहुन्छ, उहाँले पनि बोलेको देखाएको थिएँ। केपी ओलीजी पनि करिब करिब उहाँले पनि आउनुहोस् न डिबेट गरौँ भनेर त भन्नुभएको छ। केपी ओलीजीले भनेकोमा के अरे हर्क साम्पाङजी पनि रेडी नै हुनुहुन्थ्यो क्यारे होइन हो।
रेडी हुनुहुन्छ।
तर नयाँ शक्ति भनेको चाहिँ नि किन अग्रसरता नलिएको, मलाई त्यही अचम्म लागेको छ कि उहाँहरूले पनि त आफ्नो पार्टी नयाँ भनेर आउनु भएको छ, नयाँ के के छ जनताले त सोध्न चाहिँ चाहन्छन् नि त।
अबको प्रधानमन्त्रीको रूपमा एकजना सुरक्षा अधिकारी वा एकजना अब्बल देशको नागरिक भन्न मैले चाहेँ, अब्बल भनेर चाहिँ किन भनेको भने तपाईँहरू गिने चुनेको व्यक्ति मात्रै डिआइजीसम्म पुग्न सक्छन्।
हजुर हजुर हजुर।
That's why मैले तपाईँलाई यो भने। तपाईँका लागि अबको प्रधानमन्त्री को हुन् त? यहाँ आफूलाई प्रधानमन्त्री हुँ भनेर त धेरैजनाले दाबी गरिरहेछन्, कसै कसैले अघि नै पनि हामीले कुरा गऱ्यौँ हाल्यौँ होइन, त्यसलाई नदोहोऱ्याउँ। तपाईँका लागि को प्रधानमन्त्री भए हुन्थ्यो भन्ने लाग्छ?
आजको मितिमा मलाई उपयुक्त पात्र लागेको गगन थापा हो। हेर्नुहोस्, उपयुक्त पात्र मलाई
गगन थापा। तर गगन थापाले एउटा कुरा भन्नेको तपाईँलाई याद छ कि याद छैन, सांसदको रोस्ट्रममै उभिएर उनले के भनेका छन् भने एमसिसी पास गर्दा अमेरिकी सेना आयो भने मलाई चार बाटे मुडेर थानकोट कटाउनु भने हुन् नि।
भन्नु त। हजुर, अब हो त,
हिजो अस्तिको दिन त तपाईँको यो शिवरात्रिको दिन त टुडी खेलमा त अमेरिकन सेनाले त पुरै डान्स गरेर गयो नि।
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो, गलत कुरा हो।
कसै छ?
मैले सूचनाहरू सङ्कलन गरिरहन्छु म्याक्सिमम।
हजुर।
शिवरात्रिको दिन
गगन थापालाई तपाईँ किन यसरी डिफेन्ड गरिरहनु भएको छ?
होइन, म गगन
उनी काङ्ग्रेसको सभापति बने होइन, तर गगन थापा पनि दुधले धोएका मान्छे त होइन नि त।
एउटा कुरा सुन्नु न, सुन्नुहोस् न, ल। अब संस्थापन सभापति अहिले चुनावमा हुनुहुन्न हो।
हुनुहुन्न।
माधव नेपालजीलाई, केपी ओलीजीलाई, प्रचण्डजीलाई धेरै पटक हेरियो हो।
ओके ओके।
जेनजीको भावना बोकेर विद्रोह नै गरेको व्यक्ति गगन थापा। म आजको दिन पनि भन्छु, म त्यो पार्टीको सदस्य पनि होइन है, फेरि त्यसमा मेरो आबद्धता पनि छैन।
कसरी तपाईँ यो तपाईँको कुरा अलिक कतै न कतै यो जुन अहिलेको परिस्थिति र तपाईँले बताउन चाहिरहेको कुरा चाहिँ कता नमिलाएको जस्तो के?
सुन्नुहोस्, अब होइन, पुरानाहरू अब नहुने भए हो कि होइन? तपाईँ पनि भन्नुहुन्छ नि पुराना हुन्न हो। गगनजीको पार्टी नेपाली काङ्ग्रेस नयाँ पार्टीको चाहिँ नि स्वरूपमा आएको छ, बढ्या छ र जनसमर्थन पनि अहिले हेर्नुहोस् हिजोका दिनभन्दा आज उहाँले कमान्ड सम्हालेपछि तराईलाई नै चाहिँ नि तपाईँले हेर्नुभयो भने जनताको चाहिँ नि उहाँको पार्टी माथिको समर्थन अहिले बाक्लिएको अवस्था छ।
कपन चारमा केही गर्न नसकेर 15 वर्ष शासन गर्दा कपन चारमा केही गर्न नसकिसकेपछि काठमाडौँ चारमा केही गर्न नसकेपछि त तराई भागेको भन्नेहरू पनि त छ त।
अघि के अरे होइन, त्यो त तपाईँले के बुझ्नु पर्यो भन्दा म पनि 4 नम्बरकै बासिन्दा हो, म पनि 4 नम्बरकै बासिन्दा हो होइन, म पनि 4 नम्बरकै बासिन्दा हो होइन।
मैले भनेको होइन है, यो चाहिँ यहाँका मान्छेहरूले भनेका, तपाईँका गगन थापाका प्रतिपक्षले भनेका।
होइन, मैले भन्न खोजेको अब उहाँले गर्नु भएन भने, अब उहाँले नेतृत्वमा जानुभयो, अहिले त पार्टीको सभापति हुनुहुन्छ, भोलि केही गरेर सरकारमा जानुभयो भने जनताले चाहिँ विश्वास गरे उहाँलाई, गरेर जानुभयो भने भोलि बल्ल उहाँको अग्नि परीक्षा सुरु हुन्छ। हिजो संस्थापनले उहाँको आवाज दबायो भनिन्थ्यो, उहाँको नेतृत्व क्षमता अगाडि बढ्न दिएन भन्ने एउटा बात लाउने ठाउँ थियो। आज आफै पार्टी सभापति भएपछि त्यो दायित्व त उहाँले त अब त काँधमा बोकेर चाहिँ नि हिँड्नुपर्छ। पुरानाको हकमा त मैले भने तपाईँलाई धेरै पटक चाहिँ हेरियो। तपाईँ अघि नै नयाँ शक्तिकै बारेमा के भन्नुभयो तपाईँले नै? उहाँ नयाँ शक्तिहरू बालेन र रविजी प्रशस्तै चाहिँ नि आलोचना र आरोप धेरै छ, आरोप धेरै छ।
होइन, उहाँहरूलाई त आरोप धेरै खालका आरोप छ, तर गगन थापा पनि आरोपबाट मुक्त हुनुहुन्न भन्ने कुरा क्या मेरो।
अब हो, अब
उहाँले चाहिँ उहाँको बाख्रा काण्डले उहाँलाई पछ्याएको पछ्याइ गर्छ, एभर there है, यो जहिलेसम्म चाहिँ उहाँ रहनुहुनेछ त्यो बाख्रा काण्डले उहाँलाई छोड्नेवाला छैन।
हजुर होइन, बाख्रा काण्डमा पनि हजुर
अर्को सुन्नुहोस् न, मैले अनि उहाँले के पनि अर्को कुरा संसदबाटै के बोलिदिनु भयो भने किर्तिपुरको डाँडामा बसेर 4-5 लाख महिनाको कमाउने गरी एउटा ल्यापटप लिएर भन्ने खालका यी कतिवटा कुराहरू गर्नुभयो। हुन त उहाँले बोलेका कतिवटा कुराहरू कतै न कतै त्यो उहाँले भेउ पाएर नै बोल्नुभयो होला, महामन्त्री वा एउटा संसदको सदस्यले बोलेको कुरा हो, त्यसलाई हामीले नकार्न पनि नसकिएला। तर उहाँले भनेको एउटा कुरा क्या, मलाई चार पाटा मुडेर थानकोट कटाउनु भनेको कुरा खोइ त्यो कहिले मोड्ने? उहाँ मोड्न तयार हुनुहुन्छ? किन अमेरिकी सेना त घुमिरहेछ।
मैले तपाईँलाई पुरा गर्नै पाइनँ कि अमेरिकी सेनाको बारेमा कुरा गर्नुभयो।
हजुर, प्लिज।
म सैनिक मञ्चमा वर्दीमा बसेर कार्यक्रम हेरिरहँदा हाम्रो दायाँ बायाँ त्यो बेला पनि हामीले भारतीय सेना, बेलायती सेना, चाइनिज, अमेरिकन सेनालाई हामीले आफ्नै आँखाले देखेको हो। नेपालको सेनाहरू यसै गरी म्युजिकल प्रस्तुति दिन जान्छन् विदेशमा, गएका पनि छन्। यो वर्ष मात्रै होइन, यसलाई चाहिँ नि एक्जेजरेट गरियो, नबुझेका व्यक्तिहरूले तपाईँको मिथ्या समाचार चाहिँ नि फैलाए, मिथ्या। हेर्नुहोस्, नेपाल सरकारको निमन्त्रणामा चाहिँ नि आएको, आर्मीको चाहिँ नि परेड डे मनाउनको लागि निमन्त्रणा स्वीकार गरेर चाहिँ नि आएको हो। 1947 देखिको जब दौत्य सम्बन्ध हाम्रो स्थापना भयो नि अमेरिकासँग, त्यही बेलादेखि नै रक्षा र सुरक्षाको क्षेत्रमा त्यही बेलादेखि काम चाहिँ नि भइरहेको छ। 1960देखि अझै बाक्लिएर आयो। भूकम्पको बेला अमेरिकन आर्मीले जुन सहयोग गर्यो नि, त्यसपछि झन् चाहिँ नि के अरे युएसका आर्मीहरूले दैवी प्रकोपको क्षेत्रमा, खोज उद्धारको क्षेत्रमा, मानवीय सहायताको क्षेत्रमा, नन फेटल वेपन नेपाल आर्मीलाई उपलब्ध गराउने क्षेत्रमा होइन, प्रति जासुसी चाहिँ नि तपाईँको के अरे तपाईँको आतङ्कवाद विरुद्धको होइन, प्रति जासुसी गर्ने क्षमता अभिवृद्धि गर्ने क्षेत्रमा लगायत धेरै क्षेत्रमा तपाईँको नेपाल आर्मीलाई अमेरिकन आर्मीले चाहिँ नि सहयोग गरिरहेछ। हेर्नुहोस्, नेपालले तपाईँको स्टेट प्रोग्राम पार्टनरसिप कार्यक्रममा आजको मितिसम्म पनि सिग्नेचर गरेको छैन।
एसएसपी भनौँ। त्यो
हेर्नुहोस्,
एसएसपीमा सिग्नेचर गर्यो भने त नेपालको सुरक्षा संयन्त्र त अमेरिकाको हातमा जाला नि त।
त्यही त भने नि, गरेको छैन, त्यही कारणले गरेको छैन। हेर्नुहोस्, जस्तो
यो सरकार जुन सरकारको डिजाइन गरिँदैछ अहिले, हिजो मात्रै मैले इन्डियाका तपाईँहरूकै जस्तै सुरक्षा निकायमा काम गर्ने लक्की बिस्ट भन्ने, पूर्व लक्की बिस्ट भन्ने व्यक्ति, हजुर, उहाँले बोलेको सुन्दै गर्दाखेरि चाहिँ कतै न कतै उहाँले बोलेका कुराहरू चाहिँ फ्याक्ट चेक गर्दै गर्दाखेरि हो कि हो कि जस्तो पनि लाग्यो।
हजुर हजुर इन्डियाको होइन, जस्तो अमेरिकाले तपाईँले भनेको त्यो प्रोजेक्टमा चाहिँ नि लागू गर्दाखेरि उसको एउटा चाहिँ नि उद्देश्य के पनि थियो भन्दाखेरि सैनिक अभ्यास गर्ने, तर हिमाली क्षेत्रमा। त्यो भनेको के
चाइनासँग लडाइँ गर्ने भन्ने होला।
हो? नेपालको भूमि चाहिँ हामीले त संविधानको धारा 51मा
हामीसँग हामी पञ्चशीलको सिद्धान्तलाई हामी स्वीकार गर्छौँ।
हो असंलग्न राष्ट्र होइन हो, म संविधानको धारा 51 माथि हामीले टेकेका छौँ।
असंलग्न परराष्ट्र हाम्रो मुख्य मूल एजेन्डा नै हो।
त्यो कारणले गर्दा पनि नेपालले आफ्नो भूमि अन्य देशको चाहिँ नि हकमा प्रयोग विरुद्ध चाहिँ नि प्रयोग गर्न दिन्न।
बालेन्द्र शाह र रवि लामिछानेहरू अनि गगन थापा नै पनि अमेरिकी युथ काउन्सिलका मेम्बरहरू हुन्।
अब
त्यो चाहिँ अहिले इन्टरनेटमा खोज्यो भने छापछाती पाइहालिन्छ, होइन? अमेरिकाले त के भनेको छ भने गगन थापालाई सबैभन्दा हाम्रो सूचनाको सबैभन्दा विश्वास योग्य पात्र भनेर पनि अझ 2014-15मै उनको बारेमा त्यसरी लेखेर चाहिँ सार्वजनिक गरेको छ। अब गगन थापालाई तपाईँ प्रधानमन्त्री कसरी मान्नु, स्वीकार्ने?
हजुर होइन, अब भन्नुहोस् ल ल अब तपाईँ भन्नुहोस्, पुराना पनि अब हुन्न हो, 36 वर्ष भयो नै।
तपाईँहरूले हर्क साम्पाङ जस्तो मान्छे निर्दोष म गर्छु, म श्रमदान गरेरै गर्छु, देश बनाउँछु भनेर बोलेर आइरहेका नेतालाई तपाईँले किन समर्थन नगर्ने भने?
हर्कजी पनि उपयुक्त पात्र हो। मैले त यहाँहरूकै टेलिभिजनमा धेरै पहिला पनि मैले भनेको छु, हर्कजी पनि उपयुक्त पात्र हो, तर उहाँ चाहिँ नि प्राइम मिनिस्टर बन्ने यो बेला, यो निर्वाचनको बेला उहाँ चाहिँ नि प्राइम मिनिस्टर बन्ने हिसाबले होइन, अङ्कगणित के त्यो अङ्कगणित बोकेर उहाँ संसदमा प्रवेश गर्न सक्नुहुन्छ कि हुन्न, त्यो त हेर्न बाँकी नै छ नि हामीले।
तपाईँहरू जस्ता राम्रा मान्छेले समर्थन नगरेको कारणले चाहिँ कतै न कतै उहाँलाई गाह्रो भयो होला नि त।
होइन, अहिले चाहिँ नि के छ भन्दाखेरि उहाँको प्रभाव क्षेत्र होइन अहिले चाहिँ नि पूर्वाञ्चलतिर देखिन्छ, उहाँको दह्रो हस्तक्षेप पनि छ, ठुला पार्टीहरूलाई ठुलो चाहिँ नि प्रेसर उहाँले चाहिँ नि क्रिएट गरिदिनु भएको छ, यसमा कुनै दुई मतै छैन होइन। अब बालेनजी के अरे हर्क साम्पाङजीको होइन कस्तो अङ्कगणित हुन्छ संसदमा हेरौँ न। हामी पनि त उहाँलाई, म त हिजोकै डेटमा पनि त राम्रो नेता भएर उहाँ चाहिँ नि अगाडि बढिराख्नु भएको छ भनेर कमेन्ट गर्ने म पनि हो एउटा।
हो,
हेर्नुहोस्, त्यसले मैले त्यो अर्थमा के तपाईँले भने नि उहाँ पनि ठिक छ, तर उहाँ त्यो हैसियतमा लिएर आउनुहुन्छ कि हुन्न।
हजुर,
अब बालेन उहाँलाई के अरे गगनजीलाई मैले भनेको हो, उहाँले पनि चाहिँ नि त्यो अङ्कगणितका साथ चाहिँ नि आउनु भएन भने त उहाँ पनि त चाहिँ नि हुनुहुन्न नि। तपाईँले नै अघि भन्नुभयो नयाँमाथि प्रशस्त चाहिँ नि आरोप छ, त हुनेको त अब हुनेको त मैले त्यो हिसाबले बोलेको।
अब मैले तपाईँलाई अलिकति फरक ढङ्गमा सोधेँ ल, यो त्रिभुवन इन्टरनेसनल वा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकाको सेनाको जहाज, भारतको सेनाको जहाज होइन किन आइराख्दो रहेछ?
हजुर, यो त प्रशस्त होइन पहिला यो त अहिले त तपाईँको यो के अरे इन्डो पेसिफिकको होइन, इन्डो पेसिफिक कमान्डको कमान्डरलाई नै लिएर आएको हो भन्ने मैले सुनेको छु।
तपाईँ सूचना राख्नुहुने?
अब अहिले अन्य केही सामग्रीहरू नेपाललाई चाहिँ सहयोग गर्नको लागि पनि केही आएको हो कि होइन, त्यो त अब तपाईँले सम्बन्धित त्यहाँ निकायकै अफसरलाई गएर सोध्नुभयो भने थाहा हुन्छ। तर यो टिमलाई पनि चाहिँ ल्याएको हो भन्ने चाहिँ मैले सुनेको छु। आज मात्र होइन, बेला बेलामा काङ्ग्रेसको सरकार हुँदा, एमालेको सरकार हुँदा, माओवादीको सरकार हुँदा जुन पनि कालखण्डमा चाहिँ नि आएको छ। हेर्नुहोस् होइन, तपाईँको भूकम्पको बेला पनि त खोइ तपाईँको धेरै चाहिँ नि प्लेनहरू आए।
अलिक बाक्लै आएको हो कि जस्तो लाग्छ क्या अहिले, अलिकति बाक्लै आएको हो कि जस्तो लाग्छ कि।
हजुर हजुर, होइन, बाक्लो आए तापनि हेर्नुहोस् तपाईँहरू जस्तो
पहिला चाहिँ तपाईँले भनेको स्पेसिफिक कन्डिसनमा चाहिँ ल्यान्ड हुन्थ्यो, अहिले चाहिँ अलिकति बढी नै।
तपाईँ सुन्नु न, कुनै पनि कुरा तपाईँहरूबाट लुक्दैन। अब तपाईँहरू जस्तो मिडियाबाट कुनै पनि कुरा लुक्दैन, गभर्मेन्टले लुकाउन खोजे पनि लुक्दैन, त्यो चाहिँ नि बाहिर चाहिँ आइहाल्छ। हेर्नुहोस्, मलाई लाग्छ त्यसमा अन्यथा हो जस्तो मलाई चाहिँ नि लाग्दैन। हेर्नुहोस्,
तपाईँलाई लाग्दैन यो फागुन 21 मा चुनाव भएन भने देशमा अलिकति अनिष्ट हुन्छ भन्ने लाग्दैन?
हुन सक्ने सम्भावना एकदम, रक्तपात हुन्छ हेर्नुहोस्, द्वन्द्व हुन्छ होइन, चर्किन्छ यो
त्यो हुँदै गर्दाखेरि कुन चाहिँ शक्ति, राजावादीहरूले राजा लिएर राख्छौँ पनि भनिरहेका छन्, के होला?
होइन। राजावादी शक्तिहरूले र राजाले होइन राष्ट्रिय सहमति गरेर निर्वाचनमा जाउँ भन्ने कुरा आयो नि, त्यो राम्रो हो, तर ढिलो आयो कि ढिलो आयो। तपाईँ यस्तो गरिब देश, यस्तो गरिब देश, यदि मैले समाचारमा पढेको थिएँ अहिलेको निर्वाचनको लागि 31 अर्ब के अरे खर्च गर्दैछ भन्ने सुने हो। अनि यो अस्तिको आन्दोलनले 60 अर्बको चाहिँ क्षति पुर्याएको छ भन्ने कुरा, अर्ब मैले न्युजमा हेरेको है।
अर्ब कि खर्ब? अर्ब, ओके ओके, अर्ब।
भनेपछि अहिले त करिब करिब 1 खर्बको अतिरिक्त दायित्व, आर्थिक दायित्व त हामीले बोकिरहेछौँ। हिजोको दिनमा आजभन्दा 4 वर्ष अगाडि र अहिले तपाईँ र मेरो टाउको माथि ऋणको बोझ कति छ हेर्नुहोस् त, थपिरहेछ हो। यो अवस्थाको बिचमा निर्वाचन गइरहेछ। राजा र राजाको पक्षमा होइन आवाज उठाउने व्यक्ति भनौँ होइन, उहाँहरूको समूहले अलि ढिलो बोलेको होइन। यो निर्वाचन त आइसक्यो। अब के छ भन्दाखेरि ताजा जनादेश आइसकेपछि अनि तपाईँहरू ह्यामर चलाउनुहोस् न, किनभने संविधान संशोधन गर्ने त प्रतिनिधि सभा मार्फत होला होइन, त्यो गर्नु।
विदाउट तपाईँसँग विदाउट मेजोरिटी, अझ त्यो टु थर्डको चाहिँ मेजोरिटी तपाईँसँग नभएसम्म चाहिँ तपाईँले त्यो गर्नै सक्नुहुन्न।
फेरि हो, फेरि चाहिँ अप्पर हाउस पनि त्यहाँ सिङ्गो छ, फेरि अप्पर हाउसको पनि 2/3 त चाहिएला।
हो, अप्पर हाउसले हो यता प्रतिनिधि सभाको दुई तिहाईले त्यो चाहिँ उयो गरेर समर्थन गरेर पठाए पनि अप्पर हाउसले रोकिदिन सक्छ।
त्यहाँ चाहिँ तपाईँको पठाएपछि उता छ, फेरि त्यहाँ चाहिँ नि नयाँ दलको चाहिँ नि कोही पनि छैन सांसदहरू, भर्खरै निर्वाचित भएका छन्, कति 4 वर्ष 5 वर्षको लागि फेरि नयाँ सङ्ख्या।
5 वर्षको लागि फेरि
भनेपछि मुलुकलाई द्वन्द्वमा फसाउन हुँदैन। अब अहिले तपाईँहरूले केही गरेर पुरा नयाँले जित्यो रे, ल कानुन बनाएर ल्या त कसरी चाहिँ अप्पर हाउसबाट चाहिँ पास हुन्छ हामी हेरौँला भनेर अहिले नै चाहिँ दागा राखेर होइन, अहिले नै त्यो सोच राखेर गयो भने त मुलुक त द्वन्द्वमा गइहाल्छ नि।
हर्क साम्पाङ प्रधानमन्त्री बन्यो भने तपाईँको लागि मान्ने कि नमान्ने?
मान्ने नि, किन नमान्ने?
हर्क साम्पाङले तपाईँले कल्पना गरेको जस्तो देश बनाउन सक्ला नि त?
नेपालको
एकजना डिआइजीले एक किसिमको देश त कल्पना गरेको छ।
नै उहाँले जसरी मेयरको रूपमा भूमिका अदा गर्नुभयो नि, जसरी चाहिँ नि परिणामहरू बाहिर ल्याइदिनु भयो नि 3, 3.25, 3.5 वर्षमा, त्यो पनि स्रोत साधनबाट थिचिएको अवस्थामा भनेर साँच्चीकै प्राइम मिनिस्टरको ओहदामा उहाँ पुग्नुभयो भने त हामीले नसोचेको परिणाम चाहिँ उहाँले ल्याउनुहुन्छ पक्कै पक्कै पनि।
हो, ड्रास्टिक चेन्ज आउन सक्छ।
उहाँमा मैले त्यो चाहिँ नि त्यो अठोट चाहिँ नि मैले देख्छु हेर्नुहोस्।
यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
हजुर, Thank you.
नमस्कार।